ग्याबिङ वाल बनाउनु भयो। अनि त्यसपछि यो वाल बनाइसकेपछि उताको पार्टको लागि कहिले बजेट पर्ने पर्ने त उताको चाहिँ यो हालसालै यो एक महिनाभित्रमा भट्किएको हो कि। अहिले भर्खरै वाल भर्खरै समापन भयो। यताको तल जुन वाल बनायो नि एक महिनाको हाराहारीमा।
कहिले बनाएको त्यो वाल?
यो हाम्रो असार को यो जुन 15-16 गतेतिर होला
यही असारमा?
यो सकेको।
ए, भर्खरै वाल बनायो तर संरक्षण भएन। यता।
संरक्षण भन्दा नि माथिकोलाई फेरि पहिरोलाई निमन्त्रणा गरे जस्तो भयो। अनि अहिले हामीले कुरा त्यो सुरुमै चाँगुनारायण नगरपालिका वडा नम्बर 1 मा चाहिँ हामीले निवेदनै गऱ्यौँ। त्यहाँ सरजमिन पनि भयो, सहमति पनि भयो, सबै कुरा भयो। अनि त्यसै अनुरूपले वडा कार्यालयले नै बोडार्थसहित सबै चाँगुनारायण नगरपालिकालाई पनि सबैलाई बोडार्थ दिएर हामीले माटो ओसार पसारै गरिसक्यौँ। अनि त्यो बेला चाहिँ सबै डकुमेन्ट पुग्यो भनेर उहाँहरू आफैले भन्नुभयो, सबै सहयोग गर्छु, यो धार्मिक काममा लागि सहयोग गर्छु पनि भन्नुभयो, सबै गर्नुभयो। हामीले चाहिँ करिब त्यहाँबाट चाहिँ 6-7 हजार टिप्ने माटो ल्याइसक्यौँ। र अहिले अन्तिम अवस्थामा चाहिँ यसमा चाहिँ ठ्याक्कै डिपिआर यो केबिडिएको एउटा डिपिआर उहाँहरूले चाहिँ पब्लिकसँग राख्छु भनेको कुरालाई लिएर अनि उहाँहरूको काम सुरु गर्छु भनेर लिएर त्यो बेला चाहिँ त्यस्तै त्यस्तै गन्दागोल चाहिँ उहाँहरूले नै गर्नुभएको। माटो रोक्ने विषयमा उहाँहरूले नरोक्ने पनि भन्नुभएको छ, सहयोग गर्छु पनि भन्नुभएको छ। अनि अर्कोतर्फबाट चाहिँ उहाँहरूले चाहिँ विभिन्न यो पहिलाको खानी सञ्चालनको कुरा अनि त्यो पनि हामीसँगै जोड्नुभयो। जुन त्यो जम्बो डाँडामा अहिले बालुवा माटो लगायतको चोरी निकासीको कुरा पनि यता जोड्नुभयो। हाम्रो विषय र उहाँहरूको विषय नै फरक। अनि फेरि कसैले दान दिएको कुरालाई चाहिँ राजस्व लगायत तिर्नु पर्दैन भन्ने एउटा चाहिँ कुनै कानुनमा पनि लेखेको छैन दान दिएको बाबत। उहाँले चाहिँ खालि हाम्रो चाहिँ अभियानलाई विफल बनाउनुको लागि उहाँहरूकै तर्फबाट उसले उसलाई दोष लाउने, उसले उताबाट होइन भन्ने र अहिलेको जुन कानुनको लाद्ने कुरा मात्रै छ त्यो माटोको विषयमा चाहिँ।
ए, त्यस्तो लाग्यो होइन, यहाँहरूको हेराइमा चाहिँ त्यस्तो लाग्यो, जसको कारणले यो काम चाहिँ जो सोचेअनुसार हुन सकिरहेको छैन।
सोचेअनुसार
सम्पदा संरक्षणको लागि त सबै मिलेर काम गर्नुपर्ने है।
उहाँहरूले मौखिक रूपमा त भन्नुभएको छ अहिलेसम्म, अहिले पनि जतिखेर पनि मौखिक रूपमा चाहिँ उहाँहरूले सहयोग गर्छु, हामी यसैमा लागि परेका छौँ भनेर भन्नुभएको छ। अनि फेरि अर्को कुरा चाहिँ उहाँले एउटा के लिनु भएन भन्दाखेरि पहिलाको चाहिँ हामीलाई थाहा छैन भनेर जस्तो पनि कुरा गर्नुभयो जनप्रतिनिधिज्यूहरूले। र पहिलाको नभए पनि यो त भूकम्पपछि भएको कुरा, 9-10 वर्षदेखि हामीले चाहिँ विभिन्न विरोधको कार्यक्रमहरू त गर्दै नै आइरहेका छौँ। अनि त्यसमा पनि अहिले पनि उहाँहरूले चाहिँ अहिले गर्छु पछि गर्छु, अब यति बजेट आयो उति बजेट आयो। अनि जबकि हामीले सुरुदेखि वैशाख 20 गतेदेखि हामीले डिपिआर हेर्न खोजिरहेका थियौँ, डिपिआर मागिरहेका थियौँ, त्यसको पनि कुनै सुनाइ नै छैन। र पछिल्लो पटक चाहिँ जुन यहाँ यो हाम्रो निलबारी प्राङ्गणमै चाहिँ सबैजना उपस्थित हुनुभएको थियो। अनि उहाँहरू चाहिँ व्यस्तताको कारण देखाउनु भयो। त्यो बेला पनि हाम्रो केन्द्रीकरण चाहिँ कसले कसरी माटो रोक्यो भन्ने विषयमा थियो, विषयमा नै केन्द्रित थियो हाम्रो तर्फबाट चाहिँ। तर उहाँहरूको तर्फबाट चाहिँ खालि आफू चोकिने किसिमले मात्र आउनुभयो अनि समय अभाव देखाएर चाहिँ उहाँहरू जानुभयो कि।
ए, भन्नुको अर्थ यहाँ हजारौँले श्रमदान गरेको, करोडौँ रुपियाँ आर्थिक सहयोग गरेको पातोमा उहाँहरूको चासो भएन।
अनि यसको बारेमा चाहिँ त्यसै चासो नभएको हुनाले उहाँले मौखिक रूपमा चाहिँ चासो भएको भनेर अभिव्यक्ति दिनुभएको छ, तर प्रत्यक्ष रूपमा उहाँले चाहिँ कुनै खालको चाहिँ चासो देखाएको त आजको दिनसम्म चाहिँ छैन।
ए, अब अहिले माटो रोकिए पनि यहाँ त श्रमदान भइरहेको छ, माटो ओसारिरहेको छ, यो कसरी सम्भव भयो त?
यो चाहिँ हामीले जब त्यहाँबाट माटो आउने विभिन्न कानुनी प्रावधानले रोकियो, त्यसपछि चाहिँ पुनः हामीले चाहिँ सामाजिक सञ्जालबाटै आह्वान गऱ्यौँ। अनि हामीलाई चाहिँ यो बाटोको लागि चाहिँ टुक्रा इँटाको टुक्राहरू ग्राभेल लगायत आवश्यक थियो, त्यो पनि आह्वान गऱ्यौँ। भट्टाहरूसँग पनि हामीले सबैसँग आह्वान गऱ्यौँ र कसैको घर भट्काइएको छ र कसैको जग खन्नको लागि जुन माटो निस्किन्छ त्यो पनि सहयोग गर्नुहोस् भनेर हामीले आह्वान गर्दाखेरि चाहिँ अहिले के के ठाउँबाट चाहिँ हिजो अस्तिदेखि नै दैनिक रूपमा चाहिँ कहिले 10 टिप कहिले 15 टिप 20 टिप गर्दै आइरहेको छ। अनि आज चाहिँ यही हाम्रो सिन्धीतारबाट चाहिँ एकजना व्यक्तिको चाहिँ घर बनाउनको लागि जग खन्दै गरेको माटो चाहिँ उहाँले हिजो खबर गरेर आज त्यहाँबाट ल्याइरहेको छ।
ए, श्रमदान पनि भइरहेछ है।
श्रमदान पनि निरन्तरै भइरहेको।
श्रमदान हरेक सोमबार, बुधबार र शनिबार भनिरहेको छन् होइन? हरेक दिन भइरहेछ कि कसो?
हाम्रो चाहिँ यो हरेक दिनै चाहिँ हाम्रो माटो फिलिङ चाहिँ विशेष त हाम्रो फोकसै हो, माटो फिलिङ लगायत। अनि हाम्रो अरूको यो सोमबार बुधबार र शनिबार बाहेकको चाहिँ त्यो दिन 3 दिन चाहिँ श्रमदान भइरहेको छ भने अरू दिन चाहिँ हाम्रो चाहिँ छलफलमै व्यस्त हुन्छौँ। अनि कुन एरियामा हामीले कसरी काम गर्ने, अनि विभिन्न प्राविधिक ज्यूहरू आउनुहुन्छ, उहाँहरूसँग सरसल्लाह र बाँस ठोक्ने लगायत र आएको माटोलाई व्यवस्थापन गर्ने लगायतको चाहिँ काम हुन्छ।
हजुर, यस्तो भिरालोमा बाँसले बारेर खोला गितङ्ग भन्छ होइन, मात्रै संरक्षण हुन सक्ला?
अहिलेसम्मको हामीले जुन हामीले यो पार्किङभन्दा अलिकति वर चाहिँ यो असारकै 15 गतेभन्दा अगाडि स्थानीय निकायबाट नै त्यहाँ एउटा ढुङ्गाको वाल लगाइरहेको छ। अनि त्यहाँ वाल लगाएको ठाउँमा चाहिँ सेफ छ भने त्यो सँगै चाहिँ पहिरो गएको अवस्था छ। र त्यहाँको र यहाँको अहिले कम्पेयर गर्दाखेरि एउटा प्राविधिक हिसाबले अथवा यहाँ वातावरणीय हिसाबले अहिले पहिरो गएको यो माटो बगाएको चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन। र विभिन्न ठाउँमा चाहिँ हामीले माटो बग्न नदिनको लागि यो पाइप राखेर अनि प्लास्टिक एउटा रोल प्लास्टिकबाट चाहिँ पानी पठाउने किसिमले चाहिँ गरिरहेका छौँ, निकास दिइरहेको छ।
ए, निकास पनि दिइरहनु भएको छ।
त्यस कारणले पानी बगेको अवस्था चाहिँ छैन।
ए, त्यही पनि अब श्रावणको झरी होइन, त्योसँगै यो यहाँले गरेको श्रमदानले बनेको यो बाटो अहिले त धमाधम बाटो बनिरहेछ, यसलाई फेरि जोखिममा पार्ने त होइन भन्ने आम मानिसको गुनासो पनि छ, जिज्ञासा पनि छ होइन। यहाँले कतिको नजिकबाट हेर्नु भएको छ, प्राविधिकहरू के भन्छन्?
यसमा चाहिँ हामीले निरन्तर हाम्रो जुन अहिले प्राविधिकहरू अनि हाम्रा यहीँ टिक्नेका जो दाईहरू हुनुहुन्छ उहाँहरू पनि निर्माणसँगै सम्बन्धित धेरैजना व्यक्तिहरू हुनुहुन्छ, लगायत अरू भक्तपुर नगरबाट आउनुहुने श्रमदाता जोहरू हुनुहुन्छ, उहाँहरू पनि परापूर्व कालदेखि नै यो बाँसको खोटाकी यो बाँस किल्ला गाडेर नै गरिरहेका अनुभवी श्रमदाता भक्तजन ज्यूहरू हुनुहुन्छ। अनि उहाँहरू उता पहिला गरेको ठाउँमा पनि वर्षौँ टिकेको उहाँहरूसँग अनुभव छ र टिकेको हामीले अहिले पनि प्रत्यक्ष देख्न पाउँछौँ र यहाँ पनि त्यही अनुसारले गरिरहेका छौँ। मात्र यहाँ चाहिँ के भयो भन्दाखेरि हाम्रो योजना अनुसार हाम्रो जुन सोचेका थियौँ त्यो अनुसारले चाहिँ काम गर्न पाएनौँ। समय समयमा हामीलाई चाहिँ विभिन्न यो विशेष गरी त्यही माटोसँगै जोडिन्छ, माटो आएको खण्डमा चाहिँ हाम्रो कामको स्पिड पनि बढ्छ र अरू बोरा बाँस लगायत चाहिँ अहिले हामीसँग चाहिँ केही मात्रामा चाहिँ काम रोकिएको कारणले चाहिँ स्टक चाहिँ छ।
हजुर, अब अस्ति जनप्रतिनिधिको फुर्सद भएन विविध कार्यक्रमले गर्दाखेरि भनेर भनियो होइन, अब त फुर्सद होला नि त, अब पछिल्लो चरणमा केही कुरा थप भएको छ?
हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग सम्पर्क गरेका छैनौँ र उहाँहरूले पनि हामीसँग कुनै प्रकारको भेटघाट चाहिँ गर्नुभएको छैन। अनि जहाँसम्म लाग्छ त्यो दिन पनि उहाँहरू आउँदाखेरि पनि एउटा केही केही विशिष्ट व्यक्तिहरू पनि गलत बाटोबाट आउनुभयो। एउटा हामीले चाहिँ अब कतिपय हामीले त त्यस्तो भनेका छैनौँ, तर जनमानसमा चाहिँ उहाँहरू चोर बाटो आउनुभयो र चोर बाटोबाट जानुभयो भन्ने कुराहरू पनि छ। किन भन्दाखेरि यो मुख्य सडक बाटोबाट चाहिँ आउनु भएन, जो जिल्ला प्रशासनबाट आउनुभएका लगायत केही व्यक्तिहरू चाहिँ एउटा गलत बाटोबाट पनि आउनुभयो अनि गलत बाटोबाट पनि उहाँहरू चाहिँ हतार हतारमै फर्किनु भयो।
ए
जस्तो कि यो हामीले अहिले यो मन्दिरभन्दा चाहिँ यो उत्तरपट्टि पर्छ त्यो, अनि उत्तरपट्टिको चाहिँ एउटा त्यहाँ बाटो चाहिँ हो, तर ऐतिहासिक त्यो इम्पोर्टेन्ट बाटो र आधिकारिक बाटो चाहिँ होइन रहेछ। अनि त्यहीँबाट आउनु भएको रहेछ अनि त्यहीँबाट फेरि फर्किनु भयो। अनि यता चाहिँ हाम्रो चाहिँ सुरुमा त्यो दिनको योजना के रहेको थियो भन्दाखेरि उहाँहरू फिल्ड भिजिट गर्नुहुने र अनि त्यसपछि यहाँ भएको वस्तुस्थिति चाहिँ राम्रोसँग हेर्ने, जुन यो पाल प्लास्टिकले छोपेको कुराहरू र हाम्रो अभियान अन्तर्गतका चाहिँ हामीले गरेका कामहरू समेत उहाँले निरीक्षण गर्ने सब लगायतको कुराहरू थियो।
यहाँले गरेको मेहनतलाई चाहिँ हेरियोस् भन्ने चाहना थियो होइन,
हाम्रो चाहना पनि थियो। अनि उहाँहरू पनि हाम्रो काम चाहिँ कस्तो कतिसम्मको गरेको रहेछ र यो काम चाहिँ कतिसम्मको उचित रहेछ र अनुचित रहेछ, यसको चाहिँ कतिको दिगो हुन्छ लगायतको धेरै कुराहरू
समीक्षा भए राम्रो हुन्थ्यो।
उहाँहरूले आफैले राख्नुभएको कुराहरू हो। जुन हामी सिडिओ कार्यालयमा बस्दाखेरि त्यो कुराहरू राखी उहाँहरूले पनि प्रस्ताव राख्नुभएको, हामीले पनि प्रस्ताव राखेको। अनि त्यो फिल्ड भिजिट सकेपछि चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष जनतासँग र यहाँ भक्तजन श्रमदाताहरूसँग र हाम्रो समितिका व्यक्तिहरूसँग पनि प्रश्न उत्तर र उहाँहरूको चाहिँ एउटा जुन यहाँको ठेक्का परेको यो टेन्डर परेको त्यसको चाहिँ उहाँहरूले चाहिँ ब्रिफिङ गर्ने कुरा पनि थियो। तर केही कुरा पनि राख्न नपाउँदै उहाँहरू सुरुदेखि नै हतारिनु भएको थियो। मात्र उहाँहरू आउने बित्तिकै एक त चाहिँ अचम्मको एउटा विडम्बनाको अनि खुसीको कुरा भन्नुपर्छ, त्यो दिन चाहिँ 7:30 बजे टाइम तोक्नु भएको थियो उहाँहरू आफैले, हामी सिडिओ कार्यालयमा बस्दाखेरि। तर यहाँ चाहिँ उहाँहरू 7-9 बजे आउनु भएको थियो। अनि हामीलाई पनि अचम्म लाग्यो, खुसी पनि लाग्यो, किनभने सायद अहिलेसम्म विशिष्ट व्यक्तिहरू चाहिँ तोकेको समयमा नपुग्ने, यहाँ चाहिँ तपाईँको आधी घन्टा 40 मिनट अगाडि नै आउनुभयो। अनि उहाँहरू स्पिडमा आउनुभयो, एकदमै हतारिँदै आउनुभयो। अनि कि खासै केही हेर्नु भएको जस्तो लागेन, किनभने हामी त छँदै थिएनौँ। हामी भएको भए अथवा चाहिँ हाम्रो पनि गल्ती औँल्याइदिनुहोस् र हामीलाई पनि साथ सहयोग गर्नुहोस् भनेर त हामीले सुरुदेखि नै आह्वान गरिरहेका थियौँ। अनि त्यसपछि आउने बित्तिकै हामीसँग जब भेट भयो उहाँहरू चाहिँ टाइम छैन, हामीसँग टाइम छैन, छिटो सिकाउनुहोस् भन्ने मात्रै थियो। त्यो कारणले पनि जुन त्यस्तो चाहिँ उहाँहरू चाहिँ मात्र एउटा फर्मेलिटीको आउनुभयो, पब्लिकलाई देखाउन चाहिँ उहाँहरू आउनुभयो। तर जुन निलबाराही संरक्षण भइरहेका गतिविधि, यो निलबाराही संरक्षण सरोकार समितिले गरिरहेका कामहरू र निलबाराही क्षेत्र सरोकार समितिसँग सम्बन्धित व्यक्तिहरू लगायत यहाँ श्रमदाता भक्तजनज्यूहरूको पनि त्यो दिन धेरै सहभागिता थियो। कोहीसँग पनि उहाँहरू प्रत्यक्ष रूपमा चाहिँ कुरै गर्न चाहनु भएन,
अन्तर्क्रिया भएन, छलफल भएन, त्योसँगै सल्लाह सुझाव प्राप्त गर्न सकेन भन्ने गुनासो भयो होइन?
केही पनि हुँदै भएन, केही पनि भएन।
अब अर्को फेरि यस्तै दिनहरू जुत्ला होइन, के छ त समन्वय गर्नुपर्ने, उहाँले भन्नुपर्ने।
हामी त सुरुदेखि नै हामीले वैशाख 20 गतेदेखि नै हामीले भन्दै आएका कुरा र जेठ 3 गते हामीले श्रमदान हुँदै गर्दा पनि हामीले लिखित रूपमै वडा कार्यालयमा हामीले निवेदन दिएका थियौँ। एक दिन अगाडि हामी चाहिँ श्रमदान घोषणा गर्दैछौँ र श्रमदानको लागि यहाँको तर्फबाट, नगरपालिका वडाको तर्फबाट हामीलाई चाहिँ जे सकिन्छ सहयोग गर्नुहोस् भनेर हामीले निवेदन दिएका थिएनौँ। र आजको दिनसम्म उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा कुनै पनि प्रकारको त्यस्तो हामीलाई सामानहरू दिएको पनि हामीसँग रेकर्ड छैन र कुनै पनि प्रकारको एक रुपियाँ पनि उहाँहरूले सहयोग गरेको चाहिँ आजको दिनसम्म चाहिँ छैन।
ए अब स्थानीय तहहरूले सरकारी निकायले सहयोग नगरे पनि जनस्तरबाट सहयोग जुटाएर यो बाटो निर्माण कार्य भइरहेको छ। अझै पनि धेरै काम गर्न बाँकी छ। अब मूल बाटो बनाउने लक्ष्य सबैको हो होइन, अब धमाधम बनिरहेको छ, कहिलेसम्ममा बन्छ यो मूल बाटो चाहिँ?
मूल बाटो त अघि नै मैले सुरुमा भने, यदि माटो नरोकेको ठाउँमा आजको दिनसम्म त मजाले हामी यो सुल्टो बाटो हिँड्न सकिन्थ्यो, सम्भव थियो। धेरै कुरा यो मूल बाटो खोल्ने मात्र होइन, अरू काम पनि हाम्रो भइरहेको हुन्थ्यो। अनि हामीले चाहिँ यो काम सकेपछि हाम्रो योजनामा धेरै कुराहरू रहेको छ। यहाँको जुन बाँडर व्यवस्थापनको कुरा, यहाँ सीमाङ्कनको कुरा, अनि यो हामीले चाहिँ यो साउन महिनाभरि हाम्रो योजना नै थियो, यो माटो फिलिङ गरिसकेको ठाउँमा यो रोकथामको काम गरिसकेपछि चाहिँ यो रुख बिरुवाहरू रोपेर चाहिँ हरियाली बनाउने नै हाम्रो योजना थियो। अनि यही माटोको एउटा विषयले अनि सम्बन्धित निकायहरूको एउटा झुटो आश्वासन अनि यो जुन उहाँहरूको यहाँ भ्रमणसहितको विभिन्न अन्तर्क्रिया कार्यक्रममा उहाँहरूले चाहिँ हाम्रो कुरा प्रष्ट रूपमा सुनिदिनु भएन, उहाँहरूको समय अभावले जानुभयो। त्यस कारणले पनि अहिले
सरकार समितिले बनाउँदै गरेको यो बाटो अब कति दिनभित्रमा बनिसक्छ?
अबको चाहिँ हाम्रो 3 देखि 5 दिनमा चाहिँ यो हामी सुल्टो बाटो चाहिँ हिँड्न सक्छौँ।
ए ल, यो जानकारीको लागि धन्यवाद।